गाइज हामी त अब कपाल पनि काटेर आइयो निशान भाइ र म भएर। र अगाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ करेन्टको कुरकुरे र यहाँ फेन्टा छ। अब यही खाइन्छ, खाजा यही हो। अनि यो खाएर चाहिँ घरतिर गइन्छ र भलिबल हेर्न गइन्छ होला अब।
र हालसम्म रहेको छ होरिजन 22 श्री सिद्ध 14।
हेलो नमस्कार, म Anish Paudel new day new vlog लिएर आइसकेको छु। र भ्लगको सुरुवात चाहिँ आज त हाम्रो जङ्गलबाट सुरु भइरहेछ। अगाडि चाहिँ निशान भाइ छ। निशान भाइ र म भएर चाहिँ आज कपाल काट्न जान लागेको कि घरतिर साथीले भन्दा साथीले चाहिँ भ्याउन्न अरे, उसको अलिक बिजी बिजी रहेछ। अब कपाल काट्न जाने कपाल चाहिँ अब देख्न सक्नुहुन्छ कहिले एकदम डेन्जर छ। अब मुलेट हान्ने कि के हान्ने चाहिँ कपाल अब त्यो चाहिँ भइ गएर थाहा हुन्छ, अहिलेसम्म फिक्सै भएन। अरू देख्न सक्नुहुन्छ यो चाहिँ जङ्गल हो। अब यो चाहिँ कुन जङ्गल भन्दा भन्ज्याङको जङ्गल। ऊ पारी बाटो, ऊ त पारी चाहिँ बाटो हो र हामी चाहिँ यो बाटो आएको, यो जङ्गलको बाटो आएको। अब हामी जङ्गलबाट हिँड्दै गएर भन्ज्याङ निस्केर अनि हामी टक्क लगाएर माजुनातिर, माजुनामा कपाल काट्ने ठाउँ सेलुन भएको, अनि त्यहाँ आएर कपाल काटेपछि अब भइ गएर भेट्छौँ अब हामी। सो फाइनल्ली गाइज हामी चाहिँ कपाल काट्ने ठाउँमा आइसक्यौँ होइन। अरू देख्न सक्नुहुन्छ, म चाहिँ अरू सिसामा हेरेर आएको छु। निशान भाइ चाहिँ त्यहाँ बसिरहेको छ। दाइले अब कस्तो कपाल काट्नुहुन्छ त्यो त अब कपाल काटिसकेपछि देखिन्छ। भिडियो चाहिँ अन्तिम समय हेर्नु है। ल फाइनल्ली गाइज अब चाहिँ निशानको पालो आइसक्यो कपाल काट्ने। कस्तो भइरहेछ निशान भाइ, ठिक छ नि? निशान भाइ चाहिँ अहिले मुलेट हान्ने अरे, अब यसको इक्जाम भइन्छ अनि इक्जाम भएपछि बल्ल यसले मुलेट हान्छ अरे। अहिले चाहिँ यसले स्लो हान्ने विचार गर्यो। गाइज कपाल पनि काटेर भ्याइयो, अरू देख्न सक्नुहुन्छ। कपाल चाहिँ छुट्याइयो, अब धेरै लामो पाल्ने विचार राखिएन। निशान भाइले पनि कपाल काटेर सकिसक्यो, अगाडि देख्न सक्नुहुन्छ। अब चाहिँ हामी अब घरतिर जान्छौँ होइन। गाइज हामी त अब कपाल पनि काटेर आइयो निशान भाइ र म भएर। र अगाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ करेन्टको कुरकुरे र यहाँ फेन्टा छ। अब यही खाइन्छ, खाजा यही हो। अनि यो खाएर चाहिँ घरतिर गइन्छ र भलिबल हेर्न गइन्छ होला अब। अब भलिबल चाहिँ त हिजो होली थियो, आज चाहिँ भलिबल हो। हिजो होलीको भिडियो मैले हाल्न पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। अब भलिबलको नि म तपाईँहरूलाई अब टाइम मिल्यो भने देखाउँछु, नत्र सक्नुहुन्छ गाइजहरू। हामी चाहिँ अब तालबेसीमा आइसक्यौँ। तालबेसी चाहिँ हामी चाहिँ अगाडि तालबेसीमा आइसक्यौँ र अगाडि चाहिँ के अरे गेम चाहिँ अब एकछिनमा हुन्छ। आज चाहिँ फाइनल हुन्न, भोलि हुन्छ होला फाइनल। म चाहिँ घर कपाल काटेर नुहाएर आइसकेँ। म र निशान भाइहरू छन् थुप्रै। अब अगाडि खेलिरहेको छैन, अगाडि बल्ल प्र्याक्टिस गर्दैछन्। अब कति बेला म्याच हुन्छ तपाईँहरूलाई म देखाउँछु।
र हालसम्म रहेको छ होरिजन 22 श्री सिद्ध 14। 23-14। हालसम्म रहेको छ न्यू होरिजन 24 लास्ट पोइन्ट रहेको छ भने श्री सिद्ध 14 24-14। र 25-15 साथ दुवै सेट आफ्नो कोर्टमा फाल्दै सेकेन्ड राउन्ड प्रवेश गर्न सफल न्यू होरिजन।
कपाल जाने हो कि न।
र अबको खेल भने रूपाकोट मुस्लिम समाज भर्सेस जसमिने बाद बीच हुँदा।
दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा खेल मैदानमा उपस्थितका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
हामी चाहिँ अब आइसक्रिम खान लागेको है। अब आइसक्रिम खानुपर्छ, वर्षमा एक दुईचोटि खाना खासै फरक पर्दैन। अरे भइहाल्यो, पुरा आइसक्रिम बनाइरहेको छन्। अब चाहिँ यहाँ निशान भाइले खाइरहेको छ, दिपक भाइ छ, अशोक छ।
अब गाडी आउँछ कि आउँदैन यताबाट?
गाडी आउँछ आउँछ, अशोक बिरामी भएर खान्न, अनि उता एउटा भाइ छन्। अब हामी आइसक्रिम खान्छौँ।
ओइ।
खाइसकेपछि भेट्छौँ। अब ए भलिबल खेल्छ, अब हामी चाहिँ भलिबल खेल्छौँ होइन। अरू भाइहरू छन्, अरू हुनुहुन्छ, उता भाइहरू छन्। अब चाहिँ हामी भलिबल खेलेको क्लिप पनि देखाउन सक्छु, नदेखाउन सक्छ नि, एकचोटि भलिबल खेल्छु भेट्छु। गाइस अब फापुनिया गइयो। आज चाहिँ के अरे होलीको भोलिपल्ट होइन, अनि कपाल सपाल काटेर आएर फापुनिया एकछिन भलिबल गेमहरू हेरियो र गेमहरू एउटा मात्रै गेम भएको थियो, गेम सेम हेरेर के अरे आएर एकछिन त गेम खेलियो गाउँमै। र अहिले घर रात पनि पर्न लागिसक्यो, घरतिर जान लाग्यो। म र रञ्जित भाइ छौँ, अब घरतिर गइन्छ। अनि त्यही त हो, अब के भन्नु र, पानी पर्न लाग्यो, अँध्यारो भइसक्यो, सिमसिम पानी पर्छ, पानी पर्न लाग्यो भन्दा नि। अब आजको लागि भ्लग यति एन्डिङ गर्न चाहन्छु। हस् त, जय नेपाल।